हेलो नमस्ते साथीहरू, welcome छ हजुरहरूलाई फेरि पनि हाम्रो अनदर न्यू भिडियोमा। आज हामी कुरा गर्न गइरहेको छौँ सेयर मार्केट सम्बन्धी हैन, सेयर मार्केटको बारेमा। अहिलेको यो बुलिस समयमा हैन हामीले इन्भेस्ट गर्ने कि हैन भएको सेयरलाई बेचेर निस्किने कि, धेरै जिज्ञासाहरू धेरै मनमा हुन्छ हैन। कसरी इन्भेस्ट गर्ने, कसरी कम्पनी छान्ने, कुन कम्पनीमा इन्भेस्ट गर्ने हैन, इन्भेस्ट गरेको पैसा आफ्नो पुँजीलाई कसरी सेक्योर गरेर चाहिँ सेयर मार्केटबाट प्रफिट लिएर हामी एक्जिट हुन सक्छौँ, हो यही सम्बन्धमा केही जानकारीहरू चाहिँ दिन गइरहेको छु। र साथसाथै एउटा कम्पनी पनि छ जुन कम्पनीमा हजुरहरूले चाहिँ इन्भेस्ट गर्दा हुन्छ कि नगर्दा हुन्छ कि हैन, एउटा कम्पनीको टपिक पनि लिएर म यो भिडियो बनाउँदैछु। सो भिडियो चाहिँ स्किप नगरिकन लास्टसम्म हेर्नुहोला। त्यो कम्पनीमा रहेर हामीले कसरी काम गर्ने हैन, कसरी इन्भेस्ट गर्ने, विगतको समयमा त्यो कम्पनी कसरी चलेको थियो हैन, अहिले प्रेजेन्टमा कसरी चल्दैछ र फ्युचरमा कसरी चल्छ, इन्भेस्ट गर्ने कि नगर्ने, अहिलेको यो बुलिस समयमा कहिले मार्केट बढिरहेछ, कहिले घटिरहेछ, कहिले सयले बढ्छ, कहिले सयले घट्छ, मान्छे हामी कन्फ्युज छौँ। तपाईँको कुरा नगरौँ, म मेरै पनि कुरा राख्छु है, म पनि कन्फ्युज छु इन्भेस्ट गर्ने कि नगर्ने भनेर हैन। 5 वर्षको अब म त्यस्तो खासै धेरै त सेयर मार्केटमा छुइनँ हैन, 5-6 वर्ष भयो म सेयर मार्केटमा इन्भेस्टहरू गर्न थालेको, ट्रेड पनि गर्छु, इन्भेस्ट पनि गर्छु हैन। र समटाइम नोक्सान पनि भोगिरहेको छु र समटाइम फाइदा पनि भइ नै रहेको छ हैन। तर म आफ्नै अनुभव मात्र राख्ने हो हजुरहरूलाई भिडियो मार्फत हैन, म आफ्नो अनुभव राख्ने हो। जहिले पनि तपाईँले इन्भेस्ट गर्दाखेरि काहीँ कुनै ठाउँमा इन्भेस्ट गर्दाखेरि चाहिँ बुझेर जानेर सोचेर नै गर्नु होला, कसैको भनाइमा लागेर मेरै भिडियो हेरेर पनि इन्भेस्ट चाहिँ नगर्नु होला है। तपाईँहरूले मेरो भिडियो मार्फत मैले तपाईँलाई सजेस्ट मात्र गराउने हो, यस्तो हुनसक्छ है हैन, इन फ्युचरमा यस्तो हुनसक्छ, प्रेजेन्टमा यस्तो छ, पास्टमा कस्तो थियो भनेर मैले जस्ट हजुरहरूलाई भिडियो मार्फत भन्ने हो। डिसिजन तपाईँको हुनुपर्छ, लगानी तपाईँको हो, डिसिजन तपाईँको हो। सल्लाह हजारजनाको लिनु तर डिसिजन चाहिँ आफ्नो गर्नु। ओके then हामी ढिलो नगरिकन चाहिँ सिधै हामी टपिकतर्फ लाग्नेछौँ। तपाईँहरूले पक्कै पनि सुन्नु नै भएको होला अपर तामाकोशी है। योभन्दा पछिल्लो मेरो भिडियो पनि अपर तामाकोशीकै बारेमा थियो र त्यो समयमा मैले भिडियो बनाउँदा अहिलेको तपाईँको 2-3 महिना अगाडि भिडियो बनाएको थिएँ अपर तामाकोशीकै बारेमा र त्यो भिडियोबाट मलाई राम्रो माया प्रेम पनि पाएँ हजुर मार्फत है, अपर तामाकोशीको भिडियोबाट। अहिले पनि भ्युजहरू त्यो भिडियोमा आइ नै रहेको छ, हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूले हैन भिडियो हेरी पनि रहनु भएको छ। त्यो भिडियो मैले कुन समयमा बनाएँ अलिकति केही आइडिया केही बुझेरै बनाएँ हो त होला नि हैन। जब मैले भिडियो बनाएँ, भिडियो बनाएपछि इन्भेस्ट गर्नेहरूले गर्नु पनि भयो होला, मार्केट सिधै बुलिस्टमा गयो। मैले 1800 1900 हुँदाखेरि भिडियो बनाएको थिएँ र तपाईँहरूले चेकआउट पनि गर्न सक्नुहुन्छ माथि आई आइकनमा गएर त्यो भिडियोलाई है। त्यो समयमा भिडियो बनाउँदाखेरि 1800-1900 चाहिँ मार्केट चलिरहेको थियो। अहिले तपाईँको हैन 3000सम्म पुग्यो, अहिले घटेर 1700मा ए 2700मा आएको छ। भए पनि त्यो समयमा तपाईँहरूले अगर अपर तामाकोसीमा इन्भेस्ट गर्नुभएको भए राम्रो प्रफिट बुक गरेर चाहिँ तपाईँ एक्जिट हुन सक्नुहुन्थ्यो है। यो अहिलेको समयमा, त्यो समयमा 3 महिना अगाडि तपाईँले लगानी गरे हो, अहिलेको समयमा हाराहारीमा तपाईँले 40% चाहिँ हैन पर्किता 40% चाहिँ तपाईँले प्रफिट बुक गरेर सजिलैसँगले निस्किन सक्नुहुन्थ्यो अहिलेको समयमा। अब कुरा आयो, त्यो त पास्ट भयो हैन, अब प्रेजेन्टको कुरा गरौँ। अहिले प्रेजेन्टमा चाहिँ अब हामीले के गर्ने त, इन्भेस्ट गर्ने कि नगर्ने, मार्केट त्यही हो हैन। कहिले सयले बढेर गएको छ, अब भोलि कसलाई थाहा छ, भोलि सयले बढेर जान सक्छ या घट्न पनि सक्छ, या आफूले आफूलाई होल्ड गर्ने हो कि होल्ड गरौँ न त 2-4 दिन होल्ड गरौँ। अब होल्ड गर्दाखेरि बुलिस मार्केट छुट्ने हो कि आफ्नो हातबाट हैन, बढ्दै बढ्दै जाने हो कि किन्ने मौका नपाउने हो कि, किन्ने समय यही हो कि, या अलि दिन वेट गरौँ मार्केट डाउनमा आउँछ अनि फेरि इन्भेस्ट गर्ने हो कि अनि धेरै तपाईँ हामी हैन एउटा नर्मल मान्छेहरूमा धेरै यस्तो कुराहरू चाहिँ मनमा खेल्छ क्या, दिमागमा खेल्छ, इन्भेस्ट गर्ने कि नगर्ने, के गर्ने, होल्ड गरौँ हैन, पैसा छ, अलिकति पैसा छ, लगानी लाउनु पर्ने हो, लगानी गर्नुपर्ने, होल्ड गरौँ कि के गरौँ, कन्फ्युज हैन, एकदम धेरै कन्फ्युजमा हामी हुन्छौँ। सो हजुरहरूको यही कन्फ्युजको सल्युसन लिएर यो भिडियो मार्फत आएको छु। भिडियो चाहिँ स्किप नगरिकन लास्टसम्म हेर्नु होला है। यसबाट म तपाईँलाई एउटा मिठो राम्रो पनि टिप्स दिनेछु। त्यो टिप्स चाहिँ सेयर मार्केटबाट हामीले कसरी बिना घाटा बिना नोक्सानीको सेयर मार्केटबाट प्रफिटै गरेर चाहिँ हामी एक्जिट हुन सक्छौँ भन्ने पनि एउटा म टिप्स दिन्छु, त्यो चाहिँ लास्टमा दिनेछु हैन। अहिले चाहिँ हामी सिधै अपर तामाकोसीको बारेमा कुरा गरौँ। सो स्किप नगरिकन हेर्नु होला लास्टसम्म र त्यो टिप्सको बारेमा नै बुझ्नु होला, हामीले सेयर मार्केटबाट कसरी हामीले इन्कमै गरेर मात्र निस्किन सक्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। ओके then साथीहरू, हामी कुरा गरौँ है। म तपाईँहरूलाई केही स्क्रिन सेयर गरेर देखाउनेछु, तपाईँहरूलाई बुझ्नलाई सजिलो हुन्छ है। म स्क्रिन सेयर गर्छु। अब हाम्रो कस्तो छ भने हैन, अहिलेको समयमा तपाईँको मैले मेरो वाच लिस्टमा पनि मैले राखेको छु है, मैले वाच लिस्टमा पनि राखेको छु अपर तामाकोसी है। ल हेर्न सक्नुहुन्छ साथीहरू, अब हामी अपर तामाकोसीकै कुरा गर्छौँ। योभन्दा पछिल्लो भिडियो पनि मेरो अपर तामाकोसीकै बारेमा बनाएको थियो र यो भिडियो पनि म अपर तामाकोसीकै बारेमा बनाउँदैछु है, तपाईँहरूलाई एउटा राम्रो आइडिया दिनको लागि होइन। जुन आइडिया दिन भन्दा पनि तपाईँले लिने आइडिया लिएर काम गर्ने नगर्ने तपाईँको कुरा हो होइन। मैले जस्ट हजुरलाई सजेस्ट गर्ने हो, सल्लाह दिने हो होइन। अब अहिलेको यो बुलिस्ट मार्केटमा हामीले यो मार्केटलाई कसरी एनालाइज गर्ने, कम्पनी अब पास्टमा कस्तो थियो, प्रेजेन्टमा कस्तो छ र फ्युचरमा कस्तो हुन्छ होइन, यो विषयमा पनि हामीले चाहिँ जानकारी लिएर बुझेर जानेर नै चाहिँ हामीले सेयर मार्केटमा इन्भेस्ट गर्ने हो, कम्पनीहरूमा इन्भेस्ट गर्ने हो। सो आफ्नो जम्मा पुँजीलाई सही ठाउँमा इन्भेस्ट गर्नु नै सबैभन्दा ठुलो सफलता हुनसक्छ साथीहरू है। सो अब हेर्न सक्नुहुन्छ यो हामी अपर तामाकोसीको चाहिँ वाच लिस्टमा आइसकेका छौँ है। यहाँनिर हेर्न सक्नुहुन्छ अपर तामाकोसीको अब पछिल्लो समयमा तपाईँले अपर तामाकोसीको हेर्न सक्नुहुन्छ। पछिल्लो समयमा तपाईँको वान विकमा हेर्दाखेरि तपाईँको 28देखि लिएर होइन 228देखि लिएर तपाईँको 249सम्म चाहिँ हामीले गएको देख्न सक्छौँ है। एक हप्ता बिचमा, आजको डेटबाट एक हप्ता पछाडि चाहिँ 228बाट 249सम्म चाहिँ हामीले गएको हेर्न सक्छौँ। मैले योभन्दा पछिल्लो भिडियो बनाउँदाखेरि तपाईँको लगभग अराउन्ड 155मा चलेको थियो भनेपछि अहिले 50मा पुग्यो भने चाहिँ सर्लक्क 100 रुपियाँ फाइदा होइन। अब तपाईँले त्यो समयमा इन्भेस्ट गरे हो अहिले फाइदा हुन्थ्यो, राम्रो प्रफिट पनि बुक गर्न सक्नुहुन्थ्यो। अब अपर तामाकोसीको हामीले फन्डामेन्टल अहिले हामीले हेर्दाखेरि होइन, एनालाइज गर्दाखेरि चाहिँ तपाईँको के छ, विकली हाई होइन, तपाईँको चाहिँ एक वर्षको बिचमा विकली हाई चाहिँ तपाईँको 295सम्म पुगेको रहेछ होइन। अनि विकली लो या इयरली लो हामीले हेर्दाखेरि चाहिँ तपाईँको 152सम्म पुगेको रहेछ। 152 त त्यो अस्ति भर्खर तपाईँको 2-3 महिना अगाडिसम्म लास्ट डाउनमा चलेको त्यसम्म थियो। अब हाईमा जाने चान्सेस भनेको अझ धेरै पनि छ, किनभने अपर तामाकोसी एक हिसाबले बुझ्दाखेरि हाम्रो नेपालको सबैभन्दा ठुलो, तपाईँहरूलाई थाहा छ कि थाहा छैन, अपर तामाकोसी चाहिँ एक हिसाबले नेपालको सबैभन्दा ठुलो हाइड्रो पावर कम्पनी हो है। अपर तामाकोसीको अहिले यस्तो दिवाला किन निस्क्यो होइन, मतलब दिवाला मतलब तपाईँहरूले प्रायः बुझ्नुहुन्छ नि होइन। अब यसरी किन सट्टै डाउन भयो, रिजनहरू के के छ, कारणहरू के के छ भन्दाखेरि चाहिँ मेन भनेको अब उत्पादन चाहिँ धेरै दिने कम्पनी भयो, तर अब बिजुली उत्पादनकै लागि चाहिने भनेको तपाईँलाई पानी त हो होइन। जब पानी नै तपाईँको सप्लाई भइरहेको छैन, पानी नै पुगिरहेको छैन भने त बिजुलीको उत्पादन पनि कम हुन्छ। सो बिजुलीको उत्पादन कम हुनु भनेको कम्पनीको इन्कम कम हुनु हो। सो यसरी बुझ्न सक्नुहुन्छ कम्पनीको फन्डामेन्टल इनसाइड होइन कस्तो छ के छ त्यो छुट्टै कुरा हो होइन। तर बाहिरी रूपले तपाईँले हामीले हेर्दाखेरि भनेको हामीले बुझ्ने एउटा स्वाभाविक र एउटा नर्मल तरिकाले बुझ्ने भनेको चाहिँ हाइड्रोमा चाहिँ फोकस गर्दाखेरि अपर तामाकोसीमा चाहिँ तपाईँको पानीको अभावको कारणले चाहिँ यस्तो भएको होइन, पानीको अभावको कारणले पर्याप्त मात्रामा चाहिँ बिजुली उत्पादन गर्न नसकेको भन्ने कुराहरू चाहिँ आइरहेको छ होइन, त्यही सुन्नमा पनि पाइन्छ। सो यस्तो अब आज भएन भन्ने कुरा होइन नि त। तपाईँले अपर तामाकोसी जब सञ्चालनमा आयो होइन, जब सेयर मार्केटमा चाहिँ सेकेन्डरी मार्केटमा आयो होइन, कारोबार हुन थाल्यो, कति पुगेको थियो थाहा छ तपाईँहरूलाई? 1000 कटेको थियो। 1000 कटेको मार्केटमा 1000 कटेको यस्तो राम्रो कम्पनी घटेर 160 155मा आउँछ भने तपाईँले हामीले एउटा कमन तरिकाले कमन सेन्सले सोच्नुपर्ने कुरा हो। नेक्स्ट दिनहरूमा आउने दिनहरूमा अझ राम्रो गर्छ, नगर्ने होइन, अझ राम्रो हुन्छ। 500 800 1000 पनि पुग्न सक्छ। सट्टै सकेरै मासेरै त जाने होइन नि त। सो इन मेरो विचारमा मेरो सजेस्टमा चाहिँ इन्भेस्ट गर्नको लागि अपर तामाकोसी अहिलेकै पनि समयमा एकदम राम्रो छ है। र बोनसमा तपाईँलाई एउटा म अर्को टिप्स दिन्छु। बोनसमा चाहिँ तपाईँले उसमा पनि गर्दा हुन्छ है, रिदीमा। रिदी पनि राम्रो कम्पनी हो, हरेक वर्ष बोनस हजुरहरूलाई दिइरहन्छ, रिदीमा पनि इन्भेस्ट गर्दा हुन्छ है हजुरहरूले। रिदीको चाहिँ म अहिले खासै धेरै खुलेर कुरा गर्दिनँ, अपर तामाकोसीकै कुरा गरौँ। अब अपर तामाकोसीको कुरा गर्दाखेरि हामी सिधै अब हेरौँ होइन, यहाँनिर अब नेप्से नै हेर्दाखेरि तपाईँको नेप्से है, नेप्सेकै एक्टिभिटिज हेर्दाखेरि तपाईँको हेर्नु यहाँनिर अब यो डेलीको भयो होइन। अब हामी विकलीको हेरौँ। नेप्से विकली हेर्दाखेरि हेर्न सक्नुहुन्छ तपाईँको सेप्टेम्बर 2मा तपाईँको 2830 पुगेको थियो होइन। अनि अब सेप्टेम्बर 3मा घटेर तपाईँको 2753मा आयो। अब आज सेप्टेम्बर 4 मा घटेर 2730मा आएको छ, 2708मा आएको छ, यस्तो भइरहेछ है। सो साथीहरू, अब इन्भेस्ट गर्ने नगर्ने त्यो तपाईँहरूको कुरा हो, केमा गर्ने भन्ने होइन। मेरो सजेस्टको हिसाबले तपाईँहरूलाई मैले अपर तामाकोसीमा त्यही सजेस्ट गरेँ, अहिलेको समयमा not bad होइन। अब हामी कुरा गरौँ अहिलेको समयमा यो बुलिस्ट मार्केट, बुलिस्ट भन्न मिल्दैन यसलाई, यसलाई कसले भन्छ बुलिस्ट भनेर, यसलाई बुलिस्ट मार्केट भनेर भन्नै मिल्दैन। जब बुलिस्ट मार्केट तब हामीले मान्न सक्छौँ जब 30 क्रस हुन्छ, 30 क्रस नै भएको छैन। तपाईँको पछिल्लो वर्ष कति, पछिल्लो वर्ष तपाईँको 22मा 1800 होइन, 1800 भन्दा माथि त घट्नै सकेन होइन, 1800 भन्दा मुनि त आउनै सकेन कम मार्केट। 1800 2200, 1800 2200मै भइरहेको थियो। यही वर्ष त हो तपाईँको 3000सम्म पुगेको, अहिले घटेर 2700मा आएको छ। सेयर मार्केटको होइन नेप्सेको केही भरै छैन, बढ्ला कि घट्ला भन्ने थाहा नै हुँदैन, न तपाईँलाई थाहा हुन्छ न मलाई थाहा हुन्छ। जहिले पनि हेर्नु कम्पनी हाईमा जाने, कम्पनी लोमा जाने होइन, तपाईँको जहिले पनि डिमान्ड एन्ड सप्लायरमा भर पर्ने कुरा हो कि कम्पनीमा डिमान्ड हाई छ या सप्लायर हाई छ। जहिले पनि कुनै पनि कम्पनीमा चलखेल भइरहेछ होइन, बाई डिमान्ड एकदम हाई छ, बाई गर्ने मान्छेहरू एकदम हाई छ होइन, सेल गर्ने मान्छे होइन कम हुनुहुन्छ भने त्यो कम्पनी यति बुझ्न सकिन्छ हामीले कम्पनी हाईमा जान्छ। सो अहिलेको समयमा हामीले हेर्दाखेरि अपर तामाकोसीमा त्यही देख्न पाइरहेछौँ, त्यही देख्न मिलिरहेछ कि सप्लायर कम छ, डिमान्ड हाई छ। That means company माथि नै जान्छ भन्ने चाहिँ एउटा सकारात्मक सोच नै हामीले चाहिँ अपर तामाकोसीमा राख्न सक्छौँ। ओके then साथीहरू, अब अहिलेको समयमा यस्तो समयमा अब हामीले होल्ड गर्ने, सेल गर्ने या इन्भेस्ट गर्ने होइन, इन्भेस्ट नगर्ने, केही समयको लागि होल्ड गरौँ पर्ख्यौँ भन्ने चाहिँ तपाईँहरूको मनमा जिज्ञासा छ भने चाहिँ एउटा व्यक्तिगत तरिकाले म तपाईँलाई सजेस्ट गर्न चाहन्छु। अहिलेको समयमा जस्तो पाए त्यस्तै कम्पनी हेरेर, जस्तो पाए त्यस्तै कम्पनी छानेर होइन इन्भेस्ट गर्नु चाहिँ मेरो हिसाबमा चाहिँ मूर्खता नै हुन्छ जस्तो लाग्छ है। किनभने कम्पनी बुलिस्ट त मार्केट हुँदै होइन होइन। अहिलेको नेपालको होइन अर्थतन्त्र हेर्दाखेरि, नेपालको माहौल हेर्दाखेरि होइन, राजनीतिको भटबड हेर्दाखेरि होइन सेयर मार्केट माथि नै जाला जस्तो चाहिँ मलाई लाग्दैन। सो विचार पुर्याएर चाहिँ आफ्नो लगानीलाई इन्भेस्ट गर्नु होला होइन। लगानीलाई इन्भेस्टै गर्नुहुन्छ भने चाहिँ मैले एउटा छानेर मेरो एउटा सजेस्ट होइन, मेरो एउटा मनमा लागेको कुरा भिडियो मार्फतै तपाईँलाई अपर तामाकोसीको बारेमा भन्ने, त्यसमा तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। अदरवाइज बाँकी भनेको तपाईँको मर्जी हो। इन्भेस्ट गर्दाखेरि पनि मेरो सल्लाह भन्दा पनि तपाईँले आफ्नो भित्री रूपले चाहिँ कम्पनीहरू छान्ने, कम्पनीहरू हेर्ने, कम्पनीको बितेका दिनहरू होइन, पास्ट प्रेजेन्ट फ्युचर तिनटै कुराहरू बुझेर हेरेर चाहिँ इन्भेस्ट गर्नु होला। ओके then तपाईँलाई मैले भन्दै थिएँ लास्टको टिप्स एउटा, हामीले सेयर मार्केटमा लगानी गरिसकेपछि हामीले कसरी इन्कम गर्न सक्छौँ विदाउट घाटा, घाटा नखाइकन हामीले कसरी इन्भेस्ट गर्ने होइन, कसरी इन्भेस्ट गर्न सक्छौँ र इन्भेस्ट गर्दा हामीले के के कुराको ध्यान दिनुपर्ने। जुन मैले भोगेको कुरा होइन, जब म नयाँ नयाँ सेयर मार्केटमा छिरेको थिएँ होइन, 30,000 40,000 इन्भेस्ट गर्थेँ म, त्यो बेलामा मैले धेरै नै घाटा खाएँ होइन। घाटा खानुको रिजनहरू होइन, घाटा खानुको रिजनहरू मलाई जब घाटा खाएँ तब मैले के के गल्ती गरेछु भन्ने कुराहरू मैले महसुस गरेँ। सो हजुरहरूलाई त्यही सेयर गर्न गइरहेको छु। त्यो एउटा टिप्सै हो कहिले घाटा खानु। इक्जाम्पलको लागि तपाईँको सेलेरी 50,000 रुपियाँ सेलेरी छ भने 50,000 रुपियाँ लगेर सेयर मार्केटमा इन्भेस्ट चाहिँ कहिले नगर्नु होला। किनभने फ्युचरको लागि होइन केही सेफ्टी होइन, फ्युचरको लागि केही इमर्जेन्सीको लागि चाहिँ केही पैसा चाहिँ आफूसँग राख्नु होला। किनभने सेयर मार्केटमा तपाईँले अब भएभरको पुँजी सेयर मार्केटमा लगानी गरिदिनु भयो, तपाईँलाई केही इमर्जेन्सी पऱ्यो, पैसाको जरुरत पऱ्यो, तपाईँले किनेको सेयर बढेको छैन, झन् घट्दै गइरहेछ भने तपाईँलाई पैसाको जरुरत छ, पैसा आउने ठाउँ अन्त कतै छैन, तपाईँले त्यो आफूले किनेको सेयर पनि घाटामा खाएर बेचेर आफ्नो प्रब्लमको सल्युसन निकाल्नु पर्ने हुन्छ। सो जहिले पनि इन्भेस्ट गर्दाखेरि 50%, तपाईँसँग 100% तपाईँसँग मतलब 50,000 छ भने 25,000 मात्र इन्भेस्ट गर्नु, 25,000 आफ्नो लागि सेभ गरेर राख्नु, केही इमर्जेन्सीमा आउँदाखेरि चाहिँ युजमा लिनको लागि। पक्कै पनि हजुरहरूले यो भिडियो मार्फत कुरा बुझि नै सक्नुभयो होला। अगर हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनु होला, किनकि म मेरो च्यानल मार्फत यस्तै यस्तै युजफुल भिडियोहरू हजुरहरू माझमा ल्याइरहेको हुनेछु। सो साथीहरू प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय नेपाल साथीहरू, हामी फेरि भेट्नेछौँ अर्को हाम्रो नयाँ भिडियोमा।